निम्ति एउटा अवसर पनि हो। विश्वभरिबाट धेरै बौद्ध भाइहरू आउनुभएको छ। नेपाल जस्तो शान्ति पूर्ण ढङ्गले अगाडि बढिरहेको देश, जहाँ गौतम बुद्धले हामीलाई एउटा विचार दिएर जानुभएको छ, त्यो विचारलाई यो कार्यक्रमको माध्यमबाट संसारभरि फैलाउनका निम्ति यहाँहरू आउनुभएको छ। त्यसका निम्ति पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले यो कार्यक्रमको उद्घाटन गर्नुभयो र आजसम्म विभिन्न कार्यक्रम गर्दै जानुभएको छ। आज हामी खुसी छौँ। कसैले भेदभाव नगर्ने गरीका देश तथा सबै मामिलाहरूमा विकास कोषले कार्यक्रमको नेतृत्व गरेको छ।
यहाँ चाहिँ अब दीप प्रज्वलन भइसकेको छ। यसरी जुन यो आज चाहिँ दीप प्रज्वलन गरेर यो कार्यक्रम चाहिँ समापन भइसकेको छ। किनभने कार्यक्रम अब यो अझै अलिकति बाँकी छ, त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति यो गाडीले गर्दा हामी यहाँबाट जाँदैछौँ। र यहाँ देखिराख्नु भएको छ। कति हजार बत्ती बालेको यहाँ जुन यो देखिराखेको छ हजुरले चाहिँ अब यो हामी यो लगभग उहाँदेखि नै यो बत्ती चाहिँ बालिसकेको छ, दीप प्रज्वलन गरिसकेको छ। र आजको जुन यो चौथो र यसरी जुन आजको जुन हाम्रो दीप प्रज्वलन गरिसकेका छौँ र यो गाडी अहिले चाहिँ अब हामी त्यहाँबाट चाहिँ अब दीप प्रज्वलन गरी हामी अब आफ्नो गाडीतिर अगाडि बढिरहेका छौँ। आजको चाहिँ जुन यो कार्यक्रम समापन भएको पनि हजुरले लाई चाहिँ यो घोषणा भइसकेको छ। र अब यसरी हामी यो चौथो एसियाली यो बुद्धिस्ट सांस्कृतिक महोत्सव चाहिँ आजबाट समापन भएको हजुरलाई घोषणा गर्न चाहन्छौँ। र आजबाट चाहिँ जुन तपाईँको यो कार्यक्रम चाहिँ समापन भएको छ। हामी चाहिँ अब गाडी अगाडि यो साँझ परिसकेको छ, गाडीतिर हामी अगाडि बढ्दैछौँ। र हाम्रो विमल गुरु शुभ मङ्गल भन्न चाहन्छु गुरु। अहिले हामी चाहिँ अब दीप प्रज्वलन बत्ती बालिसकेको छ। हामी यो गाडी अलिकति छुट्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ आएँ बत्ती बालिसकेको छ त्यहाँ। त्यसले गर्दाखेरि यो अलिकति नेटको समस्याले गर्दा पनि त्यहाँ अलिक कहिले आउने कहिले नआउने भएर यो पुरा भिडियो त्यहाँ लाइभ लिन सकिएन, फोटो मात्रै खिचियो। त्यसलाई क्षमा चाहन्छौँ। र अर्को जुन खिचिराखेको भिडियोहरू छ म त्यो चाहिँ फेरि अपलोड गर्नेछौँ भन्दै अहिले चाहिँ हाम्रो भन्तेज्यू पनि पाल्नु भएको छ, भन्तेज्यूमा वन्दना गर्न चाहन्छौँ। त्यस्तै गरेर हाम्रो के सुशीला अस्तानी हाम्रो भदैनी हुनुहुन्छ र उहाँलाई पनि शुभ मङ्गल भन्न चाहन्छु। भदै अगाडि पुगिसकेको छ। त्यसै गरेर विमल।